हेलो गाइस, हामी चाहिँ अब साँगा जाने क्रममा छौँ, बाटोमा छौँ, भक्तपुरको बाटोमा कलङ्कीबाट जाँदै हो हामी चाहिँ। कति टाइम लाग्छ। अब यो बाटोबाट चाहिँ हामी यो कच्ची बाटो जाँदैछौँ, साँगा जाने बाटोबाट। सरर बाटो एकदम दामी छ है गाइस, धेरै टाइम पनि लाग्दैन, नजिकै छ यहाँ माथि। पुग्न लागिसक्यौँ अब हामी। भ्यू एकदम दामी छ गाइस, ल हेर्न सक्नुहुन्छ माथितिर तलतिर एकदम दामी दामी छ।
गाइज हामी चाहिँ साँगाको यो महादेव स्थानमा छौँ है, एकदम दामी। यता देख्न सक्नुहुन्छ पुरा भिड छ।
यहाँबाट चाहिँ डेन्जर लाइन रहेछ है गाइस, बिस्तारै बिस्तारै जानुपर्छ। यता माथितिर नि भिड छ, तलतिर नि बिस्तारै जाँदैछौँ। दामी छ ल हेर्नुहोस्, शिव मन्दिर दामी देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल छ। साँगा आउनु होला। साँगा एकदम रमाइलो रहेछ, धेरैजनाले आउने भन्नुभएको थियो, रमाइलो ठाउँ रहेछ। हामीले पनि अनलाइनबाट हेरेर आएको हो, एकदम बबाल ठाउँ रहेछ, आउनु होला, भिजिट गर्नु होला, दामी छ गाइस, आउनुपर्छ।
घुमौँ न। गाइज म चाहिँ साँगाको महादेव स्थानमा छु अहिले। ट्याक्क यहाँ हजारौँ धर्मावलम्बीहरूको लाइन छ, एकदमसँगले देख्न सक्नुहुन्छ। हेर्नु होला पुरै लाइन छ यता चाहिँ, यता एकदमसँगले।
त्यही त आँखा चिरेर मागेर माऱ्यो बाबा भन्नु।
गाइज हामी चाहिँ पुरै घुमेर फर्किन लागेको छौँ है। अब शिव मन्दिर साँगाको एकदम मेरो टाउकोभन्दा ठुलो देखियो है, एकदम दामी छ, दामी। ल लाइन छ, लाइन लाइन लाइन। काठमाडौँबाट एकदम नजिकको ठाउँ है गाइज, जम्मा कति 25 किलोमिटर छ है कलङ्कीदेखि नै।
गाइज, हामी चाहिँ घुम्न आएको छौँ। पुरै देख्नु। गाइज, हामी चाहिँ यहीँ जान लाग्यो है। अब चाहिँ फर्केर जाँदै हो है। सागा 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 सागा। गाइज, यो चाहिँ साँगाको महादेव मन्दिर जाने बाटो हो है। एकदम दामी छ।